मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो।
साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूले अधिकारको बारेमा के थाहा हुन्छ र?
रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। यो जुन आनन्दले यो पैसा लेनदेन भनेको छ नि, त्यसमा भएभरको राज्य संयन्त्र त छ त, त्यसले प्रपर अनुसन्धान गरेर हामीले कसैलाई बचाउनु खोजेको होइन कि, जे हो त्यही गरिदियो भनेको। त्यो लामो लम्बेतान होइन, यो सदनमा एक दुरी बन्ने अनि त्यसपछि अर्को प्लेटफर्ममा गएर बोल्ने।
जुन देशमा 25% बच्चाहरू जन्मदा पुड्का जन्मिन्छ पौष्टिक आहार नभएर, जुन देशको पासपोर्ट तलबाट 5-6 पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, जुन देशमा तपाईँलाई स्किल मेन पावर तलबाट सेकेन्डमा पर्छ, जुन देशमा युवाहरू नेपालमा बस्दैन, त्यो के सफलता भएको थियो? र कसैले पनि यिनीहरूले गर्छन् भनेर आश गर्दैन। न्यारेटिभ खतम भयो भन्ने छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
म यो संविधानको हस्ताक्षर गर्ने व्यक्ति हुँ बनाउँदा दरबारको अधिकार र सिंहदरबारको अधिकारले न्यु रोड देखेन, कर्णाली देखेन भनेर हामीले डिसेन्ट्रलाइज गरेको। काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
अथवा स्थानीय सरकार भनौँ, प्रत्येक
यसका निम्ति हस्तक्षेप गर्नु, गलत कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो, सोभरेन उपनगरपालिका हो। त्यस कारणले यसमा कुनै दुई मतै छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
तर हेर्नुहोस् न, अहिले डोजर नै फर्काउनु पर्ने अवस्था आयो।
सिधो
तपाईँहरूकै सरकारको गृहमन्त्री तपाईँकै पार्टीको छ, साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
यहाँ होइन, मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो। तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूले अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
त्यसमा अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने। जुन देशमा 25% बच्चाहरू जन्मदा पुड्का जन्मिन्छ पौष्टिक आहार नभएर, जुन देशको पासपोर्ट तलबाट 5-6 पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, जुन देशमा तपाईँलाई स्किल मेन पावर तलबाट सेकेन्डमा पर्छ, जुन देशमा युवाहरू नेपालमा बस्दैन, त्यो के सफलता भएको थियो र? र कसैले पनि यिनीहरूले गर्छन् भनेर आश गर्दैन। न्यारेटिभ खतम भयो भन्ने छ। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भन्ने सोच हो।
छैन।
यसो गरे बन्छ कि भन्ने हो, माओवादी र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने हो, एमाले र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने न हो, विभिन्न उपाय न हो।
अवश्य।
त्यस कारणले बन्छ कि भनेर यो खोजेको हो। त्यस कारण तपाईँको प्रश्न के भन्ने कुरा चाहिँ के बनेको छ र के बिग्रेको कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। ल, तपाईँलाई म भन्न चाहन्छु, म 5.5 वर्ष जेल बसेको हुँ, अनगिन्ती किटाइ खाएको हुँ, गणेश मान्जी किसुनजी गिर्जाउसित म सँगै देशभरि घुमेको हुँ। कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्, कसले जिम्मा लिने भन्ने कुरा छोडिदिनुहोस्। यिनी कुरा गरेर मुलुक बन्दैन। मैले व्यक्तिको बारेमा कमेन्ट पनि गर्दिनँ, अहिले नेपालमा भएका व्यक्तिको विचार पनि मैले बोक्दिनँ। All are the tested.
टेस्ट भएर अवसर पाउँदा बनाउन नसक्ने मान्छेहरूको धेरै मलाई विश्वास पनि छैन। अब अगाडि बनेर गएर हामीले मुलुक बनाउन सक्छौँ कि भन्ने कुरा जो छन् मैले सदनमा एक दिन बोल्छु। अझै पनि आशा जगाउने ठाउँ छ, अहिले अझै पनि विश्वास जगाउने ठाउँ छ, अझै पनि मुलुक बनाउने ठाउँ छ। ओ मुलुक बनाउन धेरै समय लाग्दैन भन्ने कुरा म राख्छु। त्यसकारण तपाईँहरू सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, जो नेगेटिभ भइरहेछ यसलाई रोकौँ। र यदि अब पनि लिडरहरूले गर्छौँ भनिरहेछन् नि, 35 वर्ष भएन अब गर्छौँ भन्ने कुरा त नयाँ जेनेरेसनले त आश प्रश्न गर्छ नि, मलाई गर्छ प्रश्न, ठुला कुरा गर्छ, 35 वर्ष भएन अहिले गर्छस् भनेर तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ होइन।
कसरी विश्वास हो? देखाए होइन, देखाए होइन हामीले। हो।
त्यस कारणले हेरौँ, वेट, केही समय वेट गरौँ।
जस्तो
नीति के ल्याउँछ अब सरकारले? भोलि तपाईँ बिरामीलाई के दिन्छ, विदेशबाट आउने गएका युवाहरूलाई नेपाल आउन के योजना ल्याउँछ?
आज संसदमा जुन किसिमले आरोप प्रत्यारोप चलिरहेको छ र खास गरेर रास्वपाका माननीय र पूर्व शिक्षा मन्त्रीले पनि आक्रोश देखाउनु भयो, यो एक वर्ष पहिले थाहा भएको कुरालाई एकाएक किन लिएर आएको, प्रतिशोध हो कि र महिलाप्रतिको चाहिँ नि यो विभेद हो कि के हो, यो खासमा के गर्न खोज्नु भएको, सत्ता पक्षले चाहिँ के गर्न खोज्दैछ?
संसद भनेकै वाद प्रतिवाद गर्ने ठाउँ हो, यसलाई अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त, होइन? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैन, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेको छ, चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस् चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुराहरू उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर।
हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करका आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लगाएको छैन, होइन? अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो, अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ संलग्न गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ।
अब
अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्द चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला। उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी।
यो होइन, अब त्यो पत्रको डेट हेर्ने हो भने त पहिल्यैको रहेछ। यो क्लियरली चाहिँ नि यो कन्स्टिट्युसनल काउन्सिल के संवैधानिक परिषदमा तपाईँले हेर्ने हो भने को को हुन्छ, त्यसमा ठ्याक्क माओवादीको 2 सिट छ, प्रमुख प्रतिपक्ष दल र उता अप्पर हाउसको, त्यसपछि एमालेको 2 सिट भयो, चिफ जस्टिस त पार्टीलेस भइहाल्यो, अर्को को छन् भन्दाखेरि उपसभामुख हुनुहुन्छ होइन। त्यो शङ्का हो होइन डेफिनेटली। तर सिम्पली मेरो रिक्वेस्ट, हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि छानबिन राम्ररी गर्नुहोस्, निष्पक्ष रूपले गर्नुहोस्।
र त्यो छानबिनबाट यदि साँच्चै गर्ने हो भने हेर्नुहोस् है त, मलाई यो भन्न केही गाह्रो छैन। मैले क्याबिनेटमा नै के भनेको छु भन्दाखेरि नयाँ मन्त्रीहरूलाई एउटा अभिमुखीकरण गरौँ, मन्त्री र सचिवहरूको अभिमुखीकरण गरौँ र विभिन्न मन्त्रालय कसरी काम गर्ने होइन, कुन कुरा मौखिक निर्देशन दिने, कुन कुरा लिखित निर्देशन दिने। किनभने हामी पहिला मन्त्री भएको छैन, हामी पहिला सांसद भएको छैन, सिक्दै गर्ने होइन। अनि अभिमुखीकरण गरौँ ताकि हामीलाई प्रोटोकलहरू थाहा होस् भनेर मैले क्याबिनेटमा म मन्त्री हुँदाखेरि भनेको कुरा हो होइन, जुन त्यो कहिले भएन। र यो तपाईँले पत्र हेर्नुहुन्छ भन्दाखेरि यो इन्दिराजी भर्खरै उपसभामुख भएकोमा हो। त्यसैले गर्नुपर्ने छानबिन तरिका चाहिँ नि परराष्ट्र मन्त्रालयले युएस एम्बेसीलाई लेख्नु पर्यो, यो पत्र आएको छ कि छैन भनेर पहिला चेक गर्नु पर्यो होइन। यदि त्यो पत्र आएको छैन भने चाहिँ यो एकदम निराधार भयो होइन। यदि त्यो पत्र आएको छ भने दोस्रो प्रश्न यो मान्छेहरूको अफिसियल इन्भिटेसन छ कि छैन भनेर सोध्नु पर्यो होइन। र तेस्रो यो जुन आनन्दले यो पैसा लेनदेन भनेको छ नि, त्यसमा भएभरको राज्य संयन्त्र त छ त, त्यसले प्रपर अनुसन्धान गरेर हामीले कसैलाई बचाउनु खोजेको होइन कि जे हो त्यही गरिदेऊ भनेको। त्यो लामो लम्बेतान होइन, यो सदनमा एक दुई बन्ने अनि त्यसपछि अर्को प्लेटफर्ममा गएर बोल्ने, त्यसरी त कस्तो यो मलाई चाहिँ नि किन एकदम आज म आक्रोशित भयो भन्दाखेरि एउटा साधारण नेपालीले होइन, तपाईँहरूले तपाईँहरूको यो फेसबुकको दर्ताको लागि होइन, तपाईँहरूको जेको लागि तपाईँले यो गरिदेऊ भनेर भन्नुहुन्छ होइन, सिम्पल। एउटा साधारण नेपाली चाहिँ नि कहिले पनि यो संसद भवनमा छिर्नै नसक्ने हो र तपाईँहरू सबैलाई यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ घरबाटै सिकेर आएको हुँदैन नि होइन। मैले कतिचोटि भनेँ नि होइन, मैले त इभन आर्टिकल पनि लेखेँ। मैले मेरो त्यो शिक्षा मन्त्रालय मन्त्री हुँदै गर्दाखेरि यो स्किल अपग्रेडिङको लागि कर्मचारीहरूलाई हामीले गर्नु पर्यो होइन।
जस्तो एउटा मान्यज्यूले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, यो प्रोटोकलका कुराहरू थाहा नभएर पनि गल्ती भइरहेका छन्, उहाँको देखियो अर्को नदेखेको पनि।
त्यो मात्र होइन हजुर, तपाईँहरूले यहाँ के सोधिदिनु पर्यो भन्दाखेरि यो कतिचोटि मैले यो रिसर्च विङमा गएर हामीलाई यस्तो यस्तो अध्ययन चाहियो होइन, हामीलाई सर्वे गरिदिनु न, हामीलाई कहाँ सहयोग चाहिन्छ, अभिमुखीकरण भनेर महिला मान्यज्यूहरूले तपाईँहरूले के इनिसिएटिभ लिनु पर्यो भन्छ। मलाई त्यो चाहिँदैन। मलाई चाहिने सहयोग भनेको त्यो मलाई याद छ, बजेटको बेलामा मलाई हार्मोनाइज कोर्सको बारेमा मलाई चाहिएको थियो होइन। अब प्रशिक्षण पनि भन्नु हुँदैन, अभिमुखीकरण भन्नु, मलाई प्रशिक्षणै चाहिएको छ होइन।
जस्तो इन्दिराजीको चाहिँ सुरुमा नियुक्तिको बेला उहाँलाई थाहा भएन, त्यति बेला चाहिँ गर्नुभयो होला, यो चाहिँ अगाडि प्रोसेस बढेको छैन भन्नु खोज्नु भएको अथवा के हो?
मैले के भनेको भन्दाखेरि छानबिन गर्नुहोस् भनेको हो के।
तर संसदमा नबोल्नुहोस् अथवा के?
संसदमा बोल्दाखेरि छानबिनको लागि माग गर्न पाइयो, तर
ओके,
आरोप लगाउन पाइएन।
मान्छेलाई यत्तिकै
पुष्टि नभइकन चाहिँ
तस्कर भनिदिन पाइयो, त्यो पनि कस्तो मान्छेलाई के जसले बच्चाहरूको टेक केयर गरेर बस्नुभएको। तपाईँहरूलाई आज म अर्को कुरा भन्छु, इन्दिराजीले बिचमा यो हामीले त्यो के भन्छ लिस्ट बनायौँ होइन, यो राजनीति म बच्चाहरूकै टेक केयर गरेर बस्छु भन्दा तपाईँ जस्तो समाजमा सेवा गर्ने मान्छे, तपाईँ त रोल मोडल हुनुपर्छ इन्दिराजी, तपाईँले राजीनामा गर्न पाउनुहुन्न, तपाईँ बस्नुपर्छ भनेर मैले उहाँलाई रोकेर राखेको
यो उहाँले राजीनामा गर्न थालिसक्नु भएको थियो
तपाईँ
होइन। यो उहिले हामीले त्यो के भन्छ समानुपातिकको लिस्टमा गर्दाखेरि ओहो यो राजनीति त एकदम ठुलो लाइक हुने रहेछ होइन, म यसको लागि प्रिपेयर छु कि छैन।
यो केसमा? ओके, सांसद बनाउँदाखेरि ओके।
म जब बन्द सूचीमा भएँ र मैले मतदान गरेँ भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ, तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस्, मैले त्यही मागेको छु क्या।
होइन, त्यो कुरा आज तपाईँ आक्रोशित भएर पनि देखिन्छ, त्यो त काहीँ न काहीँ सदाशयता छ भन्ने।
यो अरू केही होइन कि सदा सहायता मात्र होइन, तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ नि होइन।
उहाँलाई चाहिँ यो घटनाले कतिको प्रेसर परेको छ?
सत्ता पक्षले त सिधै राजीनामै मागेका छन् होइन, के भन्नुहुन्छ?
होइन, एकदम सिम्पल हो। म त जहिले पनि के कुराको लागि एकदम क्लियर हो भन्दाखेरि सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ क्या, सबैजनाको लेटर प्याड हेरौँ होइन। युएस एम्बेसीमा गएर, यो युके एम्बेसीमा गएर को को सांसदले बस्नु, यो त सरकारलाई सोध्नु भन्नु पर्यो नि होइन।
यो चाहिँ केले रोकेको छ त? त्यही त हो।
सरकार सत्तापक्षकै सांसदले माग्नुहुन्छ तर अनुसन्धान चाहिँ माग्नुहुन्न के, उहाँले राजीनामा माग्नुहुन्छ तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि होइन। मौखिक रूपमा के आएको छ सोध्नु मिल्छ होला नि, सोधोस् न।
यो मानिस जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ, प्रमुख सत्ता साझेदार, गृहमन्त्री उहाँहरूकै छ। गिरिबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो।
उहाँहरूले त रोस्टम अगाडि नै रोस्टममै आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नुभयो। अब चाहिँ के हुन्छ, गृहमन्त्रीजीले अब यो गिरिबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त्यो फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू? किनकि गृहमन्त्रीमा तपाईँहरू बसिसक्नु भएको छ।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँले जानुन्, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ, जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ। त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। त्यसपछि हामी सभामुखमा पनि गएका थियौँ। सभामुखज्यू यो के भन्छ मन्त्री is also ready, मन्त्री पनि रेडी हुन्छ, मेरो सङ्कल्प प्रस्ताव छ यो छलफल गरौँ भन्दा नगरेको। म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव होइन। यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ, त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो। दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु होइन। यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ होइन। त्यो एउटा
अन्तिममा
एउटा आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ रासोपा बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे। अहिले चाहिँ तपाईँहरू फेरि माओवादी सँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ। खासमा चाहिँ के हो यो? तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट?
हेर्नुहोस्, पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन होइन। मेरो रोलमा म एकदम स्पष्ट छु। अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे होइन। म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो सानसानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ होइन। हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। त्यो स्पष्ट छ। त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो होइन। र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो होइन, पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो, अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर। त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागबन्डा गरेनौँ नि होइन। यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन, कामै गरेर देखाउन के त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ।
अन्तिममा मान्यज्यू मेरो
जस्तो मान्ने चाहिँ मैले यसमा थप्न चाहन्छु, एकछिनपछि मैले थप्न चाहन्छु, तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल ठोक्नु भएको थियो र तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय यो भुटानी शरणार्थीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको छ। त्यसको टिप्पणी यहाँको के छ?
त्यो एकदम सिम्पल हो होइन। आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। प्रोसेस बनाऊ होइन। यो पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले यो एमबिसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन होइन, जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिइदिउँ। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो क्या, त्यो गरौँ भनेको।
हजुर
ल गरौँ।
यो ल्याङ ल्याङ चाहिँ भएकै हो त? तपाईँले दुई तिन पटकै यो शब्द प्रयोग गर्नुभयो, के यो ल्याङ ल्याङ चाहिँ के हो खासमा?
शब्द प्रयोग गर्नुभयो, मिडिया ट्रायल पनि भन्नुभयो त्यो बिचमा।
यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस् होइन, यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पर्यो होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरुखुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भन्दा भाष्य निर्माण गर्नलाई के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपागान्डा गरेको हुन्छ।
प्रोपागान्डा।
भएपछि त
भनेको राजनीतिक प्रतिशोध।
राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन, त्यसको लागि हो जस्तो लाग्छ होइन। तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपालीले चाहिँ नि,
किनकि एक वर्ष अगाडि नै पत्रको बारेमा थाहा रहेछ नि त।
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। त्यति हो है।
हस्, thank you, thank you.
धन्यवाद।
धन्यवाद।